फाइनली लु आउनुभयो हाम्रो गुरुजीहरू चाहिँ। ल, ल, ल। ल, हेर्नु यहाँ। यस्तो भिड छ कि बजार हेर्नु त बजार। है। हेलो एभ्रिवान, नमस्ते, सेवा, welcome back to my channel. अनि म चाहिँ सन्जु राई। सो I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु भन्दै आजको भिडियो अनि भ्लग चाहिँ म स्टार्ट गरिरहेको छु। अनि तपाईँहरूले मेरो हिजोको भ्लग हेर्नु भएको छ भने थाहा छ होला हामीहरू कहाँ छौँ, हामीहरू के आएको छौँ। अनि यहाँ हतार हतार भयो, मैले आज बिहानै म के अरे यहाँ म रेडी सेडी भइसकेर मात्रै आज चाहिँ मैले भ्लग स्टार्ट गरिसकेको छु। अनि यहाँ हेर्नु न, बजार लागिसकेको छ यहाँ पुरै बजार बजार। अब यहाँ के अरे म पनि मुनि जाने। हजुर, मेला लागिरहेछ आज चाहिँ यहाँ। अब जानुपर्ने उता। सो अब यहाँ चाहिँ ठुलो पुजारी आउनु आँट्नु भएको छ नि त, अनि उहाँको स्वागतको लागि भनेर यहाँ सबैजना लाइनले बस्नु भइरहेछ है। यहाँसम्म, उहाँ भित्रसम्म हाम्रो लाइन। है त। सबैजना उहाँको स्वागतको लागि। ल है ल। कतिखेर आउनुहुन्छ अरे? अब आउनु आँट्नुभयो अरे?
दमाकमा हुनुहुन्छ।
ए, दमाकमा आउनुभयो अरे? गाह्रै पो हुनुहुन्छ। परसम्म, यहाँदेखि परसम्म लाइन। परैबाट भिडियो गर्नु पर्यो, वहीँदेखि गर्नु पर्यो भिडियो चाहिँ, सबैलाई देखाउनु पर्यो। आमा, यति उहाँसम्म छ उहाँको लागि स्वागत गर्ने भनेर चाहिँ।
झोला खै?
परैसम्म हुनुहुन्छ सबैजना मान्छेहरू चाहिँ, सबैजना गुरुको स्वागतको लागि। म पनि अगाडि नै भिडियो गर्नु पर्यो। यहाँ चाहिँ सबै यहाँ परैसम्म।
तामाङ तामाङजीहरू यो पाडाजुङ्गे वरतिर सशस्त्र क्याम्प छेउ आइपुग्नै लाग्नु भएको प्राप्त जानकारी भएको छ। तसर्थ यो मूल गेटमा रहने आदरणीय श्रद्धालु धर्मप्रेमी आमा दाजु तथा दिदीबहिनीहरू, यहाँहरू लापरवाह तरिकाले फुलको गुच्छा लिएर उभिदिनु यहाँलाई हार्दिक अनुरोध चाहन्छु। यो मेरो आवाज सुन्दै हुनुहुन्छ भने कृपया
परैसम्म त्यो उयो लगाएको छ क्या, तलै त्यो गेटसम्म नै सबै त्यो कपडाहरू। अनि त्यहाँ चाहिँ हामीहरू टेक्नु हुँदैन, त्यहाँ चाहिँ गुरुहरूले मात्रै टेक्नु पाउनुहुन्छ। यहाँ चाहिँ सब पूजा भयो।
स्वर सम्राट अर्थवीर लौतीज्यू।
स्वर सम्राट अर्थवीर लाउती सिमल कान्छाज्यू, यो मेरो आवाजलाई सुन्दै हुनुहुन्छ भने कृपया यसै स्टेजमा आई सम्पर्क राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
भोक लाग्यो हौ, मैले के खानु, के खानु पर्यो त्यहाँ रोटी चिया, चिया त नखाऊँ होला, रोटी चाहिँ। ल है साथीहरू, लाइन चाहिँ दह्रो छ, दह्रो छ। अनि म यहाँ त के अरे यहाँ लागेको मेला देखाउँछु आज, हेर्नु यहाँ सामानहरू। आमामामा। ल, यहाँ त सुने सुन पाउँछ यहाँ है, सुने सुनी, सुन चाँदी सब यहीँ बनेर छ आज चाहिँ। लु, छानी छानी। लु, लु, लु। ल, सुन चाँदी सबै यहीँ बनेछ। यता चाहिँ मिठाईको, हिजो मैले देखाइहालेको थिएँ, मिठाई पाउने यहाँ चाहिँ। यहाँ चाहिँ चुराहरू रहेछ यता। आमामा। यहाँ चाहिँ आलु चप, चटपटे यहाँ चाहिँ, ओहो। ओ कान्छा, पैसा थाप्नु दिनु त यहाँ, 5 रुपियाँ दिनु त, चटपटे खान्छु। फाइनली लु आउनुभयो हाम्रो गुरुजीहरू चाहिँ। ल, म त्यहाँ गएको, यताबाट गइला, म यहाँबाट आएँ हौ। आमामामा, के हो, बाफ रे बाफ, गाडी त। आमामामा। म त यहाँ चढ्छु होला हौ। है साथीहरू, अनि के भन्छ, उहाँको स्वागतको लागि चाहिँ भनेर चाहिँ यहाँ सब यसरी ढोलहरू, नाचगान पनि देखिनको लिएर सबै सुविधाहरू छ। यहाँसम्म सबैजना स्वागतको लागि बस्नुभएको, सबै उहाँको लागि भनेर। ल, अब आइपुग्नु आँट्नुभयो, सबैजना स्वागतको लागि आइदेखि बस्नुभएको होइन, लगभग के भन्छ, 1 घन्टा भइसक्यो होला उहाँको लागि बसेको। यो सबैजना लाइनले बस्नुभएको त अघिदेखि। ल, ल है, ल। आइपुग्नु भयो। मैले यहाँबाट देखिनँ हौ, अब कसरी खिच्नु म? पुड्की हुनु पनि गाह्रो छ हौ। सबै छेकिहाल्यो नि मान्छेले। खिच्नै पाइनँ, अनुहार देखेन नि। अनुहार देख्यो भने त देख्नु पाउँछ होला भनेको त। मार्छ होला मलाई। ल, देख्नु पाएन अनुहारै। म यताबाट देखाउनु, यताबाट देखाउनु पर्यो म चाहिँ।
Oh my God. एकदम भिडभाड भयो। नठेल्नु है, नठेल्नु, बिस्तारै हिँड्नु। सबैले बिस्तारै हेर्नुपर्छ, ठेलेर हुँदैन।
सबैले हालौँ।
अब यो चाहिँ उहाँहरूको हात देख्नुपर्छ, सायद खोल्नु भएको होला यो चाहिँ। उताबाट खिच्नु पाएको। ल। ताली, ताली, ताली। Oh my God, यहाँ हेर्नु साथीहरू, सबै यत्रो भिड छ यहाँ। म तपाईँहरूलाई यहाँ फेरि एकचोटि देखाउँछु भनेको, यहाँ सबै यता भत्किन सकेको छ, हेर सबै यता। यहाँ एकचोटि त्यो स्टेज भएकोमा जाउँ भनेको, अघि त एकदम भिड थियो नि त, अघि चाहिँ मैले सकेको थिइनँ। अनि अहिले चाहिँ जान्छु भनेको, अझै पनि भिड हेर न त्यहाँ, राम राम, कति साह्रो भिड हौ। जाउँ भनेको त्यहाँ भिड अझैसम्म पनि त छ र म छ यहाँ भिड भिड हेर। यो चाहिँ सबै खाना खानेको लाइन छ यतापट्टि चाहिँ, सबै यता खाना खानेको लाइन यो चाहिँ हेर न, आम्मामा लाइन।
उहाँले कतिसम्म दिल सहयोग गर्नुहुनेछ, स्वागत मञ्चमा बजाइदिनुहुनेछ।
स्टेजतिर जाउँ भनेको। अझै पनि भिड, अझै पनि केही।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
यहाँ स्टेजमा आउनु भनेको।
आज किराँत धर्मका महागुरु।
यहाँ चाहिँ जुन मैले त्यो हिजो देखाएको थिएँ नि, हो, यहाँ चाहिँ यसरी, औ, सेतै पो रहेछ। सेतै हेर न, के चाहिँ भएर सेतै भयो। यहाँ देखाएको। अनि चाहिँ के भन्छ, म यताबाट यो देखाउँ भनेको,
आदरणीय उपस्थित
देखाउनु पऱ्यो अलिक, यहाँबाट चाहिँ म देख्नु पाउँछु कि भनेर गरिरहेको छु।
दिदीबहिनी, दाजुभाइहरू, पत्रकार मित्रहरू, भद्र महिला
यो चाहिँ यहाँ चाहिँ भित्र यस्तो छ है। हिजो मैले जुन देखाएको थिएँ नि, त्यो चाहिँ भित्र यस्तो हो यो।
आज हाम्रो यो भूमिमा
यहाँबाट चाहिँ उहाँ चाहिँ
किराँत धर्मगुरु र गुरुआमाको उपस्थित भएको छ। यो मैले निर्वाचन लड्दै गरेको क्षेत्र पनि हो, म यहीँको जनप्रतिनिधि पनि हो। राष्ट्रिय विभूति फागुनन्दको जन्म जयन्ती मनाउने अवसरमा हामीहरू यहाँ भेला भएका छौँ।
भनेर नै मान्छेहरू हेर्नु त यति धेरै, यति धेरै आउनु भएको छ, यति धेरै आउनु भएको छ।
झापाका केही कार्यक्रममा सहभागी हुन आउँदै गर्दा धर्मगुरुज्यू र गुरुआमाको उपस्थित हुने कुराले खुसी भएर मैले समय मागेर उहाँहरूको दर्शन भेटका लागि यहाँ उपस्थित हुने मौका पाएँ।
भनेर चाहिँ ल, सुन्नुभयो नि, गुरुआमा र गुरुबा।
मलाई यस मौकामा यहाँहरूले अतिथिको सम्मान गर्दै केही शुभकामनाका मन्तव्य राख्न दिनुभएकोमा आदरणीय माङिम समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण परिवारमा धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
यति धेरै भिड छ, यति भिड छ।
आज तपाईँहरूले यो चोलुङ माङिमको उद्घाटन गर्नुभएको छ। माधव थारूको पूर्ण कल्पशाली अनावरण गर्दै हुनुहुन्छ। म यस
यस्तो छ भित्र, यसरी पूजा गर्नुहुन्छ, यसरी।
बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। अघि पनि यहाँले भन्नुभएको छ, आजभन्दा 7 वर्ष 8 वर्ष अगाडि
सो मैले सबै देखाएँ, म यहाँ बोलेको नि आवाज आएको छैन। यति धेरै भित्र भिड छ।
हाम्रो प्रदेशभरि बिदा दिने।
साथीहरू, एकछिन आराम गरेको त यहाँ गुरुहरू त फर्किनु भइसकेछ हौ। छ्या, यहाँ भिडियो गर्नु पऱ्यो भनेको त कति छिटो। एकछिन आराम गरेको त आराम गरेको गरेको भएछु। ए, सरी, धुलो। ल है ल। धेरै धेरै याद आउँछ। ल, फर्किसक्नु भएछ नि, देखाउनु पाइनँ नि, फर्किसक्नु भएछ। ए, उहाँ गाडी भएछ।
गएको त हेर्नुपर्छ नि।
जाँदै हुनुहुँदो रहेछ। उयो गाडीमा होला। ए, देखाउनु पाइनँ। ल, जानुभयो ल। ल, जानुभयो गुरुहरू। सो अनि साथीहरू, अब यहाँ पनि अब हाम्रो कार्यक्रम पनि यहाँ सकिसक्यो भन्दा हुन्छ, लगभग सकिसक्यो। यहाँ पनि सबै सामानहरू यहाँ सब उठाइसकेर सबैजना आफ्नो घरतर्फ लागिसक्नु भएको छ। अनि अघि गुरुहरू त अघि जानुभयो होला, तपाईँहरूले देखि नै हाल्नुभयो होला होइन, अनि उहाँहरू जानुभएको। सो अनि आज चाहिँ अब धेरै थाकियो गलियो होइन, अब हामीहरू पनि सायद भोलितिर फर्किन्छौँ होला घर। अनि के भन्छ, सो अनि आजको भिडियो अनि भ्लग चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। सो यतिन्जेलसम्म तपाईँहरूले हेरिदिनु भएकोमा, साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। Bye bye.
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूँ, लेकिन उम्मीद पर दुनिया कायम है। दिल दुखा है लेकिन टूटा तो नहीं है और उम्मीद का दामन छूटा तो नहीं है।